इन्जिनियर सुजन महतोज्यू, ख्वप कलेज अफ इन्जिनियरिङका प्राचार्य आदरणीय इन्जिनियर सुनिल दुवालज्यू, ख्वप बहुप्राविधिक अध्ययन संस्थानका डाक्टर रत्नसुन्दर दासी उहाँ आउँदै हुनुहुन्छ। त्यसै गरी ख्वप माविका प्राचार्य लक्ष्मी प्रसाद कर्माचार्यज्यू, यहाँ उपस्थित पत्रकार साथीहरू, शिक्षक, प्रोफेसर सरहरू, शिक्षक शिक्षिका साथीहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा ख्वप कलेज अफ ल तथा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित सम्पूर्ण कलेजको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी बुद्ध दर्शन र समाज विज्ञानको विषयमा छलफल गरिरहेका छौँ। बुद्ध जयन्तीलाई अहिलेको समयमा कसैले धर्म भनेर प्रचार गरिरहेको छ, तर हामी यसलाई दर्शन भनिरहेका छौँ। यो जीवन जिउने एउटा पद्धति हो, जीवनलाई सहज रूपमा कसरी अगाडि बढाउने एउटा फिलोसोफी हो र यो फिलोसोफीलाई चाहिँ हामीले छलफल गरेको खण्डमा चाहिँ हाम्रो जीवनलाई पनि सहज हुन्छ भन्ने एउटा परिकल्पना चाहिँ बुद्धले जुन दिएर जानुभएको छ, त्यो फिलोसोफीमा आज हामी छलफलको लागि यो मञ्च, यो दबु आज खडा गरेका छौँ। हामी आज विभिन्न कलेजहरू, ख्वप माध्यमिक विद्यालय, Khwopa college, Khwopa college of law, Khwopa engineering college, Khwopa college of engineering, Sharda मावि र ख्वप पोलिटेक्निक लगायतका कलेजका सम्पूर्ण साथीहरू आज एउटा कारणले जोडिएका छौँ। बुद्धले भन्नुभएको छ हरेक कुराको कारण हुन्छ र कारणसँग जोडिएको छ भनेर बुद्धले भन्नुभएको छ। यो कारण छ, यो जोडिनुको पनि यसको एउटा रिजल्ट आउँछ भोलि। जस्तो हामीले एकअर्कामा एउटा सिद्धान्त लिएर एउटा उद्देश्यका साथ स्थापना गरेको, एउटा शैक्षिक उद्देश्यका साथ स्थापना गरेका विभिन्न शैक्षिक संस्थाका व्यक्तित्वहरूलाई एकअर्कालाई चिन्ने एउटा मौका पनि होस्, एकअर्कालाई देख्ने एउटा मौका पनि होस् भन्ने एउटा यो आजको कार्यक्रम एकै स्थलमा एउटै दबुमा गर्नुको एउटा कारण पनि हो। आजको दिनमा एकअर्कालाई चिन्ने, परिचित हुने, कुराकानी गर्ने एउटा माहौल पनि बनोस् भन्ने हाम्रो यो चाहना हो, हाम्रो यो उद्देश्य हो। बुद्धले भन्नुभएको छ कि यो हामी संस्थागत रूपमा काम गर्दा अथवा हरेक जीवनमा कन्फ्लिक्ट हुन्छ, त्यहाँ कम्पिटिसन भइरहेको हुन्छ, अनि त्यहाँ हरेक ठाउँमा चाहिँ एन्जाइटीको कुराहरू हुन्छ। त्यस्तो अवस्थामा चाहिँ कसरी आफूलाई पिसफुल्ली अगाडि लाने, पिसफुल बाटो के हो त यस्तो अवस्थामा भन्ने कुराहरूको शिक्षा दिनुभएको छ। त्यो शिक्षालाई लिएर जान सकेको खण्डमा पनि यो हामी जुन संस्थामा कार्यरत छौँ, हामी यति धेरै जुन हामी व्यक्तिहरू एकै ठाउँमा बसेर एउटा शैक्षिक उद्देश्यका साथ अगाडि बढिरहेका छौँ, त्यो उद्देश्य पुरा गर्नलाई पनि यो बुद्धको मार्गले हामीलाई धेरै सहयोग गर्दो रहेछ। त्यो कारणले अध्ययन नै सबैभन्दा महत्त्वपूर्ण रहेछ। हामीले फिलोसफीको नाममा अहिले वेस्टर्न फिलोसफीलाई धेरै अध्ययन गर्छौँ। यो कोलोनाइजेसन पछाडिको समयमा हामीलाई वेस्टर्न फिलोसफीले धेरै असर पारिसकेको छ। हामीलाई सेतो मान्छे राम्रो लाग्ने, अनि इङ्ग्लिसमा बोले पछाडि राम्रो लाग्ने, अङ्ग्रेजी भाषामा कता बोल्ने मान्छे राम्रो लाग्ने र अनि त्यस पछाडि अङ्ग्रेजीको सिद्धान्त मात्रै राम्रो लाग्ने, त्यो हुँदाखेरि चाहिँ हामीलाई त्यो कुराले हामीलाई अकुपाई गरिसके पछाडि हामीभित्रको जुन राम्रो राम्रो सिद्धान्तहरू हामीले अध्ययन अध्यापन गर्न र त्यस पछाडि अनुसन्धान गर्न छोडिसकेका छौँ। यो कुरालाई चाहिँ अब सुरुवात गर्नुपर्छ, यसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ भन्ने हिसाबले पनि यो फिलोसोफीको विषयमा आज कुरा गरिरहेका छौँ। हामी लका विद्यार्थीहरूलाई चाहिँ त्यहाँ हब्सको कुरा सुनाइराख्दाखेरि, सोक्रेटसको कुरा सुनाइराख्दाखेरि, प्लेटोको कुरा सुनाइराख्दाखेरि बुद्ध कहाँ गयो होला भन्ने लाग्छ। हामीले बुद्धको कुराहरू पढिराखेको कुरा त सबै उहाँले बोलिराखेकै कुराहरू रहेछ भनेपछि उहाँभन्दा अगाडिको समयको बुद्धले भनेको कुरालाई चाहिँ हामीले त्यहाँ कतै गुमनाम गरेर गुम्साएर राखेको रहेछ, यसलाई अध्ययन अध्यापन गराउनु पर्ने रहेछ भन्ने कुराहरू हामीले पनि खोज अनुसन्धानहरू सुरु गरेका छौँ। त्यो कारणले गर्दाखेरि यो फिलोसोफिकल ग्राउन्डमा हामीले अध्ययन गर्न आवश्यक छ जस्तो लाग्छ। उहाँले जहिले पनि हरेक ठाउँमा बुद्धको फिलोसोफी न्यायको क्षेत्रमा, अध्ययन अध्यापनको क्षेत्रमा हामीलाई कस्तो भाषा बोल्ने, कसरी सोच्ने, अनि राम्रो सोच्नको लागि कुनै पनि दुःखबाट मुक्त हुनको लागि के गर्नुपर्छ भन्ने कुराको पनि हामीलाई मार्ग बुद्धको सिद्धान्तले दिइरहेको छ। यो बुद्ध दर्शन चाहिँ धर्म नभइकन एउटा चाहिँ यो जीवन पद्धति हो। अनि यसले अन्धविश्वास गर्न होइन, यो शान्त मनले केही कुरा हेर, बुझ र त्यसमा चाहिँ तपाईँले आफ्नो कुराहरू राख भन्ने कुराहरूको हामीलाई कुरा सिकाइरहेको हुन्छ। हामी यहाँ अहिले धेरै ठाउँमा यो कार्यक्रमहरूमा जाने बेलामा हामी कानुनको सेवी भएर काम गरिरहँदाखेरि, कानुन अधिवक्ता भएर काम गरिरहँदाखेरि विभिन्न ठाउँहरूमा जाने बेलामा चाहिँ हामीले के सुनिरहेका छौँ भन्दाखेरि बिहानभरि पूजा गरेको हेर्दाखेरि यसको मनमा साह्रै ठुलो धर्म छ जस्तो लाग्छ, मनमा चाहिँ नैतिकता छ जस्तो लाग्छ, तर उसले तल आएर फेरि सासू ससुरालाई खाजा दिने तरिका, खाना दिने तरिका र बोल्ने तरिकाले हेर्दाखेरि उसले के सिक्यो त धर्मबाट भन्ने कुरामा आश्चर्य लाग्छ भन्ने कुराहरू हामी सुन्छौँ। अब हामीले पढेको कुरा चाहिँ हामीले व्यवहारमा उतार्न सकेन भने त्यसको पनि कुनै अर्थ नहुँदो रहेछ। अब हिजो अस्ति एउटा सत्सङ्गमा लागिरहनु भएको एकजना बुहारीको पीडा सुनाउनु भयो। सत्सङ्गमा जानुहुन्छ अरे, सत्सङ्गका ठुल्ठुला प्रवचन पनि दिनुहुन्छ अरे उहाँले। अनि घरमा चाहिँ हामीले के भनेको भन्दा खाना किन ढिलो पकाएको, यो औषधि खाना ढिलो भयो भन्दाखेरि चाहिँ त्यसो भए यो अन्डा खाउला भनेर मुखमा हानिदिनु भयो अरे। मुखमा अन्डा हान्ने मान्छे सत्सङ्गमा गएको पनि कुनै अर्थ छैन। त्यो धर्म दर्शन बुझ्नुको त्यो नबुझेको सरह हुन्छ। तसर्थ हामी जुनै पनि कुराहरू शिक्षाहरू लियौँ, त्यो शिक्षालाई चाहिँ व्यवहारमा उतार्न सक्ने शिक्षामा चाहिँ हामी जोड दिन सक्यौँ भने त्यसलाई राम्रो हुनेछ। र यसै सिलसिलामा चाहिँ हाम्रो जुन फिलोसफी छ, जुन दर्शन छ, त्यसलाई अध्ययन गरेर हाम्रो आचरणमा, हाम्रो जीवन पद्धतिमा, हाम्रो व्यवहारमा, हाम्रो कक्षा कोठारी, घर व्यवहारसम्ममा, समाज परिवार सबैमा त्यो व्यवहारलाई उतार्नको लागि एउटा छलफलको विषय, एउटा विचार गोष्ठी गर्नको लागि भनेर आज उपस्थित भएका छौँ। आजको दिन महत्त्वपूर्ण रहनेछ भन्ने आशा गरेकी छु र कार्यक्रमको अन्तिम समयसम्म पनि सबैजना धैर्य धारणका साथ आजको कार्यक्रमलाई साँच्चीकै दार्शनिक विचार गोष्ठी अथवा यो प्रवचन कार्यक्रम, दार्शनिक कार्यक्रम तपाईँहरूको लागि महत्त्वपूर्ण रहनेछ, यसलाई भव्य सभ्य बनाउनु हुनेछ भन्ने आशा गर्दै फेरि एकपटक सम्पूर्णलाई स्वागत गरेर बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।